सामना गरौँ घरमै बसेर, आऊ समृद्ध नेपालको खाका गरौँ कृषि क्रान्ति गरेर। नमस्ते, म जेसी छतेन्द्र आचार्य। आज अनलाइन वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, नेपाल जेसिस द्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि महोदय, प्रमुख अतिथिज्यू र हामी जेसिसहरूका तीक्ष्ण क्षमतालाई परीक्षण गर्न बस्नुभएका, एक हातमा कलम अनि एक हातमा कपी लिएर बस्नुभएका सम्पूर्ण निर्णायक मण्डलज्यूहरू र समय सीमामा बिन्दु लगाउन बस्नुभएका समय सूचकज्यू र त्यसै गरी म सँगसँगै यस प्रतियोगितामा होमिनुभएका मेरा विद्वान जेसिस मित्रहरूलाई म आफ्नो हेटौँडा जेसिस अनि मेरो व्यक्तिगत तर्फबाट वातानुकूल जेसिसमा अभिवादन टक्राउन चाहन्छु। आजको यस फोरममा उभिएर हेटौँडा जेसिसबाट प्रतिनिधित्व गरेर आफूलाई आफ्ना केही भनाइ, आफ्ना विचार अनि आफ्ना तर्कनाहरू यहाँ समक्ष राख्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै भाग्यमानी महसुस गरेको छु, सगरमाथाको शिर चुमेको महसुस गरेको छु। मित्रहरू, म कतै पनि विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। महोदय, आजको हाम्रो विषयवस्तु रहेको छ विश्व महामारी चुनौती र अवसर। हजुर, विश्व महामारी भन्ने बित्तिकै हामीले बुझिसकेका छौँ, इतिहासका कैयौँ कालखण्डमा धेरै धेरै विश्व महामारी आयो होला, तर वर्तमान परिप्रेक्ष्यको कुरा गर्दाखेरि, वर्तमान अवसरको, वर्तमान अवस्थाको कुरा गर्दा विश्व महामारी के कुराले छ? करिब करिब विश्वमा अहिले 2 महिनादेखि हामी घरभित्र बस्न बाध्य छौँ, घरको छानामुनि बस्न बाध्य छौँ। त्यो हो कोभिड-19, अर्थात् तपाईँ हामीले बुझ्ने कुरो कोरोना भाइरसको कारणले गर्दाखेरि आज विश्व रोइरहेको छ, विश्व काल रात्रि काटिरहेको छ, भोलिको सुनौलो दिनको प्रतीक्षामा विश्व रोइरहेको छ, भोलिको सुन्दर दिनको विश्वले अवलम्बन गरिरहेको छ। त्यसै क्रममा यही अवस्थामा गुज्रिरहँदाखेरि हामी माझ पनि थुप्रै चाङहरू छन्, थुप्रै चुनौतीहरू छन्, थुप्रै चुनौतीका चाङहरू छन्। विश्वमा चुनौतीको चाङ रहिरहँदाखेरि हाम्रो देशमा नरहला भन्न सकिन्न। त्यसै अनुरूपमा हामीमा स्वास्थ्यको ठुलो चुनौती छन्। त्यो स्वास्थ्यको चुनौती हामी जस्तो विकासोन्मुख राष्ट्रमा हामीसँग स्वास्थ्यका पूर्वाधारहरू छन्, स्वास्थ्य कर्मीहरू छैनन्। दैनिक दिन प्रतिदिन विश्वमा सङ्क्रमितहरू बढिरहँदाखेरि हाम्रो देशमा पनि त्यो सङ्क्रमितको सङ्ख्या बढेमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हामीसँग स्वास्थ्य समस्या रहेका छन्। त्यस्तै गरी हाम्रो देश खुला सिमाना छ। खुला सिमाना रहेको कारणले गर्दाखेरि भारतमा सयौँ दैनिक रूपमा सङ्क्रमितहरू बढिरहेको त्यहाँका हाम्रा भारतमा सीमामा अड्किएका दाजुभाइहरू आउन खोज्दैछन्। त्यस कारणले उनीहरूलाई आयो, उनीहरूलाई ल्याउनु पर्ने कन्डिसनमा हामीलाई उनीहरूलाई राख्न सक्ने पर्याप्त मात्रामा क्वारेन्टाइन छैन, त्यो पनि हाम्रो लागि चुनौती छ। त्यसै गरी अब हामीसँग खाद्यान्न सङ्कटको चुनौतीहरू आइसकेका छन्। तपाईँ हाम्रो घरमा भएका थोरै थोरै चामलहरू पनि सकिन लागिसकेका छन्, किनकि हाम्रो देश कृषि प्रधान देश हो भनेर भन्ने गर्दथ्यौँ महोदय। तर कृषि प्रधान देश त मात्रै मैले कक्षा 8मा पढेको कृषि किताबमा मात्र सीमित रहेछ, किनकि तपाईँ हामीले खाने सम्पूर्ण लगभग लगभग आधाभन्दा चिज त विदेशबाट आयात हुँदो रहेछ महोदय। अहिले हामी बुझ्दैछौँ, हामी त विलासी भइसकेका थियौँ, कृषि गर्नु हुँदैन भन्ने थियौँ हामी, तपाईँ पनि म पनि। त्यसै कारणले अब हामी आर्थिक सङ्कटमा जानेछौँ, किन विश्व आर्थिक रूपमा थल्लिसकेको छ, हामी जस्तो नथल्लिने भन्ने कुरै छैन। अमेरिका जस्तो राष्ट्रलाई घुँडा टेक्यो भने नेपाल त हामी सानो राष्ट्र हौँ महोदय। त्यसै कारणले अब हामी शिक्षाको चुनौतीमा पनि छौँ। हाम्रो भविष्यका हाम्रा कर्णधारहरूको शिक्षा के अरे भविष्य अन्धकार भइसकेको छ। त्यही यो चुनौतीको चाङहरूको कुरा गर्दा गर्दाखेरि यसमा अवसरलाई पनि लिन सक्ने, त्यही अवसरलाई अब हामीले त्यही चुनौतीलाई हामीले अब अवसरमा परिणत गर्ने बेला आएको छ महोदय। भन्ने गर्छौँ नि, जल र जमिनले नै हामीले कुनै पनि राष्ट्रको आर्थिक स्तरलाई उकास्न सकिन्छ। त्यसै गरी हामीले अब हाम्रो कृषि क्रान्ति गर्ने बेला आएको छ। विदेशमा भइरहेका युवाहरू नेपाल आउन पाए हुन्थ्यो भन्दैछन्, तिनै युवाहरूलाई ल्याएर अब हामीले सहुलियत ऋण दिएर भए पनि प्रविधि मैत्री कृषि उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाएर त्यो नेपालको कृषि उपजलाई विदेशी बजारमा बेच्ने बेला आएको छ महोदय। नेपालमा भएको हाम्रो विभिन्न उत्पादनहरू छ। मुस्ताङको स्याउलाई चिनाउने बेला आएको छ, इलामको चियालाई चिनाउने बेला आएको छ, हुम्लाको मासी चामललाई चिनाउने बेला आएको छ, ठोरीको तोरीलाई विश्व बजारमा चिनाउने बेला आएको छ महोदय। त्यसै गरी जलको प्रयोग गरेर हामीले विभिन्न हाइड्रो पावरहरूको निर्माण गरेर नेपालमा रहिरहेको आंशिक लोड सेडिङलाई कम गरी विद्युतको निर्यात गरेर त्यसबाट समृद्ध राष्ट्र निर्माण गर्न सक्ने बेला आएको छ। त्यसै गरी अर्को अवसरको रूपमा मैले भन्ने गरेको छु, अन्तर्राष्ट्रिय यानि कि विश्व बन्धुत्वको भावना हामीले अहिले अवसर विश्वको बन्धुत्वको भावना हामीले पाइरहेका छौँ, किनकि हामीले देखिसकेका छौँ विश्व बन्धुत्वको भावना। त्यसै गरी अब हामीले शिक्षा, अनलाइन शिक्षाहरू हेर्दैछौँ, अनलाइन शिक्षाको अभ्यस्त गर्ने बेला आएको छ, अनलाइन व्यवसायलाई अभ्यस्त गर्न आएको छ। अत म निष्कर्षमा के भन्न चाहन्छु भने यो शिक्षा, स्वास्थ्य अनि त्यसै गरी आर्थिक यही चुनौतीहरू छन् भने अब हाम्रो यसलाई अवसरको रूपमा हामीले कृषि क्रान्ति गरेर नेपाललाई समृद्ध बनाउने बेला आएको छ। कृषि बाँझो रहेका जमिनमा डल्ला फुटाउने बेला आएको छ, किनकि कृषिले नै हाम्रो त भौगोलिक अवस्था पनि कृषिसँग मिल्दोजुल्दो छ। कृषिबाट हामीले समृद्ध बनाउन सक्छौँ भने त्यसै गरी हामीले जलको प्रयोग गरेर पनि विभिन्न हाइड्रो पावरहरू बनाएर नेपाललाई हामीले निर्यात गर्न सक्छौँ। समृद्ध तपाईँ हामीले सम्पूर्ण राष्ट्रले खोजेको एउटा समृद्ध नेपाल बनाउन सक्छौँ। र यति हुँदाहुँदै महोदय, मैले घरभित्रै बसेर बक्तृत्व कलामा भाग लिँदै गर्दाखेरि मेरो मानसपटलमा घुमेको छ। मैले यो बोलिरहँदाखेरि मैले अवसर प्राप्त गर्दछु र चुनौतीसँग लड्दैछु। महोदय, स्मरण रहोस्, जीवनपछि मृत्यु छ र जीवन र मृत्युको बिचमा पनि कैयौँ चुनौती र अवसरहरू छन्। त्यस्तै गरी त्यसैले पनि यो विश्व बन्दाबन्दीमा चुनौती र अवसरहरू सँगसँगै छन् भन्दा मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय।